हुन्छ, तर लिम्बुवानमा धेरै जातिहरू पनि छन्, उनीहरूप्रतिको तपाईँको दृष्टिकोण के हो?
अत्यन्त राम्रो कुरो। यहाँनिर हामी अति चिन्तनशील हुनुपर्छ। यसमा चाहिँ अति भाववेशमा बग्नु हुँदैन। यस्तो अवस्थामा चाहिँ अघि नै भने लिम्बुवानमा हामीले निर्धारण गर्न खोजेको लिम्बुवानको जनसङ्ख्यामा 34% भनेको लिम्बुवान हुन्, बाँकी 66% भनेको त गैर लिम्बूहरू छन्। 34% लिम्बू अनि 66% गैर लिम्बूहरूको समूहमा लिम्बुवान जाति स्वायत्त लिम्बू जातिहरूले स्वायत्तता प्राप्त गर्ने लिम्बुवान जातीय राज्य स्वायत्त राज्यको परिकल्पना गर्दा 66% गैर लिम्बूहरूलाई हामीले बिर्सनु हुँदैन। उहाँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण भूमिका सँगसँगै हामी 34% लिम्बूहरूको एकता, संयुक्त एकता, एकाकार मोर्चाको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामीले लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले यो 34% लिम्बू जनजातिहरूलाई, आदिवासीहरूलाई यो विचारमा गोलबन्द गर्ने जुन एउटा रणनीति, कार्यनीति भन्नुहोस् यसलाई लिएको छ, त्यसले जातीय स्वायत्तताको सन्दर्भलाई ग्यारेन्टी गर्ने काममा टेवा पुर्याउँछ भने अर्को 66% गैर लिम्बू जनजातिहरू छन्, ती जनजातिहरूलाई विचारको आधारमा एउटा बिर्सिनै नहुने कुरा चाहिँ के छ भन्दाखेरि लिम्बूहरूले खोज्ने अधिकार, लिम्बूहरूको हिजोको इतिहासलाई खोज्ने ठाउँ, लिम्बूहरूको हिजो र आज र भोलिको अस्तित्वलाई, आइडेन्टिटीलाई प्रिजर्भ गरेर राख्ने, बचाएर राख्ने ठाउँ भनेको लिम्बुवान मात्रै हो। त्यो कुरो गैर लिम्बूले बुझ्नुपर्छ र त्यो गैर लिम्बूले बुझ्ने आधार भनेको मालेमावाद विचारले मात्रै बुझ्न सक्छ। यदि त्यहाँ सामन्तीहरू छन्, यदि त्यहाँ चाहिँ तपाईँको साम्राज्यवादीहरू छन्, त्यहाँ चाहिँ तपाईँको जडवादीहरू छन् भने यो कुरालाई उनीहरू बुझ्न सक्दैनन्। तर जो सच्चा मालेमावाद छ, सच्चा मार्क्सवादी विचारलाई व्यवहारमा उतार्न चाहन्छ भने त्यस्ता साथीहरूले यो यथार्थलाई बुझ्नुपर्छ र बुझिराखेको हामी अनुभव गर्छौँ। दृष्टान्तको रूपमा पाँचौँ विस्तारित बैठकमा लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भनेर सबभन्दा ठुल्ठुलो आवाज उठाउने साथीहरू गैर लिम्बूहरू नै हुनुहुन्थ्यो। अझै हाम्रा जिल्ला जिल्लाका पार्टी सचिव र पार्टी इन्चार्जहरू जो छेत्री बाहुन राई साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले उच्च आवाजले, प्रभावकारी आवाजले महाधिवेशनमा उठेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यसले के रिफ्लेक्सन गर्छ भन्दाखेरि, यसले के चेतना हामीलाई दिन्छ भन्दाखेरि लिम्बुवानमा बसेका गैर लिम्बुवानहरू, जो लिम्बुवान स्वायत्तताको कुरा गर्नुहुन्छ, उहाँहरू मार्क्सवादी दृष्टिकोणले, मालेमावादी दृष्टिकोणले उहाँहरू अत्यन्त अत्यन्त वैज्ञानिक रूपले, व्यावहारिक रूपले, वस्तुवादी रूपले आउनुभएको छ, उठ्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यसैले त हामी भन्छौँ सेन्टिमेन्टको राजनीति। उदाहरण दिन्छु तपाईँलाई, 46 सालमा राष्ट्रिय जनमुक्ति पार्टी नेपालको जहाँ मोरङमा भएको एउटा भेलाको अनुभव गराउँछु, सायद तपाईँहरू जन्मँदै हुनुहुन्थ्यो होला। हामीले अनुभव थाहा छ त्यति बेला त्यो मास देख्ने हो भने हजारौँको मास एउटा राष्ट्रिय जनमुक्ति पार्टीले जुन भावनाले ओतप्रोत भएर जुन सङ्गठन गरेर एउटा सशक्त एउटा पार्टी निर्माण गरेको थियो, त्यति बेलाको तपाईँको उपस्थिति, त्यति बेला आन्दोलन स्वरूप हेर्ने हो भने अत्यन्त मजबुत थियो। तर अहिले हेर्नुहोस् त 10 वर्षमा राष्ट्रिय जनमुक्ति पार्टीको अवशेषहरू मात्रै पाइन्छ। यो के हो त भन्दाखेरि सेन्टिमेन्टको पोलिटिक्स, भावनाको पोलिटिक्सले राजनीति हुँदैन, त्यसले उन्मुक्ति पनि दिँदैन। त्यसकारणले त्यो विचारलाई भावना सँगसँगै, सेन्टिमेन्ट सँगसँगै हामीले लिम्बू समुदायमा, गैर लिम्बूहरूमा वैचारिक, दार्शनिक, मार्क्सवादी विचार र मार्क्सवादी दर्शनलाई पनि स्थापित गर्दै लानुपर्छ र हाम्रो साझा दुश्मनको रूपमा चाहिँ तपाईँको घरेलु सामन्तवाद, घरेलु प्रतिक्रियावाद, नजिकको भारतीय विस्तारवाद, अझै विश्वमा चाहिँ तपाईँको मै मालिक हुँ भन्ने अमेरिकी साम्राज्यवादको विरुद्धमा आवाज उठाएर लिम्बू राष्ट्रवादको चिन्तन, लिम्बू सङ्घवादको चिन्तन, आत्मनिर्णयको अधिकारको साझा इस्युहरूलाई हामीले लिएर जान सक्यौँ भने गैर लिम्बूहरू हामीप्रति अत्यन्त सकारात्मक हुनुहुन्छ। लिम्बूहरूप्रति युगायुगसम्म भएको चरम शोषण र उत्पीडनबाट मुक्ति हुनको लागि चाहिँ उहाँहरूमा त्यो अत्यन्त तपाईँको सानो सोच, सानो विचार लिएर रहनुभएको छैन भन्ने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
हजुर, संविधान सभाबाट लिम्बुवान राज्यको सुनिश्चित नभएमा तपाईँहरूको भूमिका कस्तो रहनेछ?
अत्यन्त तपाईँको हामीलाई लागेको चाहिँ अघि भने अहिले संविधान निर्माणको लागि 12-14वटा विभागहरू निर्माण भएको छ। तीमध्ये संवैधानिक मस्यौदा समिति भन्ने छ जुन सबभन्दा शक्तिशाली छ, मजबुत छ। त्यो समितिमा नेकपा एमालेको प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसको प्रतिनिधिहरू जम्मा 45 जनाको निर्माण भएको छ। एमालेको केही प्रतिनिधि छन्, काङ्ग्रेसका केही प्रतिनिधिहरू छन्। त्यो प्रतिनिधिलाई हेर्दाखेरि हामी अहिले जुन जातीय स्वायत्तता कुरो गर्छौँ त्यसप्रति उहाँहरूको दृष्टिकोण नकारात्मक छ। सबै जातीय स्वायत्तताका विरोधी राजनीतिक दलका ठुला नेताहरू, तपाईँले शङ्कर पोखरेल भन्ने सुन्नुभएको होला, एमालेको नेता, उनी अत्यन्त ब्राह्मणवादी, जातीयताको आधारमा अब राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यताका प्रखर विरोधी, नेपाली काङ्ग्रेसका तपाईँको उच्च ब्राह्मणहरू जसले जातीयताको आधारमा स्वायत्त राज्य हुनुपर्छ भन्ने विरोधी साथीहरूको बाहुल्य छ। नेकपा माओवादीका जम्मा 15 जना साथीहरू छन्, 15-16 जना साथीहरू हुनुहुन्छ। उहाँहरूमध्ये अहिले हाम्रो लिम्बुवान लिम्बू जातिको प्रतिनिधित्व गर्नुहुने सभासद हरि खेवाजीहरू हुनुहुन्छ। पार्टीका तपाईँको पार्टीका विभिन्न ठाउँमा रहनुभएका सभासदहरू, खास गरी जनजाति सभासदहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो संविधानमा ग्यारेन्टी गर्नुपर्ने कुराहरूमा अरू पार्टीहरूले देखाएको जुन प्रतिनिधि गराएको जुन व्यक्तित्वहरू हेर्दाखेरि लगभग लगभग नेकपा माओवादी एकलको प्रयासले सम्भव देखिँदैन। त्यसैले त हामी अहिले संयुक्त मोर्चाको कन्सेप्टमा आयौँ। त्यसैले त अहिले हामी दबाब निर्माण गर्नको लागि हामी अहिले संयुक्त लिम्बुवान मोर्चाको अवधारणामा आयौँ। हामी यसलाई चाहिँ मुलुकका विभिन्न पक्षहरू, विभिन्न अङ्गहरूमा हामी दबाब दिन्छौँ। यसको मतलब हामीले बन्दुकै बोकेर फेरि भोलि हिँडिहाल्नुपर्ने अवस्था अहिले नसोचौँ। अहिले हामी के तयारीमा लागौँ भनेदेखि दबाब निर्माण गरेर काङ्ग्रेसका साथीहरूले आफ्नो पार्टीमा दबाब दिनु पर्यो, एमालेको साथीहरूले आफ्नो पार्टीमा दबाब दिनु पर्यो। हामी नेकपा माओवादीको जातीय मोर्चाको सदस्यको हैसियतले हामी हाम्रो पार्टीलाई निरन्तर दबाब दिन्छौँ। दबाब दिने काम नटुटाउँ, दबाब सँगसँगै हाम्रो एकतालाई पनि मजबुत बनाउँदै हाम्रो शक्ति निर्माण गर्ने क्रममा हामी लागौँ। सम्भवसम्म हामीले यो प्रयत्न सुरु गरेका छौँ र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा अत्यन्त फ्लेक्सिबल भएर अत्यन्त जिम्मेवारी बोधले अगाडि बढेको छौँ। त्यसकारणले हामीले अघिल्लो मङ्सिरको विस्तारित बैठकमा जय केरुङजीहरू रहनुभएको लिम्बुवान स्वायत्त सरोकार समाजसँग हामीले एकीकरण गरेको छौँ। राम मादेनजी रहनुभएको लिम्बुवान युवा समाजसँग एकीकरण गरेको छौँ। अहिले नेपालमा युवाहरूमा अति चर्चित, अति आशावादी रूपमा रहेको लिम्बुवान विद्यार्थी मञ्चका महासचिव साथीहरू, केन्द्रीय उपाध्यक्ष साथीहरू अहिले मोर्चामा समाहित हुनुभएको छ र यो आन्दोलनलाई सशक्त बनाउने क्रममा लाग्नु पर्नुभएको छ। हामी हङकङमा रहनुभएका, हङकङमा पनि मेरो बिटर एक्सपिरियन्स छ। म आएदेखि साथीहरूसँग अन्तर्क्रियामा छु। यहाँ पनि के देखिराखेको छु भनेदेखि सानो सानो कुराहरूमा फरक मत राखेर तपाईँको अत्यन्त विखण्डित हुने परिपाटी यहाँ देखेको छु। त्यसैले यहाँको साथीहरूलाई पनि सकिन्छ मोर्चागत एकता गरौँ, अझै पर गएर प्रयत्न गरिन्छ भने हामी एकता नै गरौँ, मोर्चागत एकता नभएर मोर्चाहरूलाई चाहिँ एउटै सूत्रमा बाँधौँ, नेतृत्व सम्हालौँ होइन, र लिम्बुवान स्वायत्तताको कुरालाई ग्यारेन्टी गरौँ भन्ने म अनुरोध पनि गर्छु। र केही साथीहरूबाट मैले सकारात्मक विचार पनि पाएको छु। हङकङमा बस्नुभएका बुद्धिजीवी मित्रहरूबाट म अत्यन्त प्रभावित छु र उहाँहरूले मलाई केही सुझाव पनि दिनुभएको छ, केही सहयोग गर्नुभएको छ। मैले हङकङ शाखा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको हङकङ शाखा जुन गएको 15 तारिक फेब्रुअरी 15 तारिकमा गठन गऱ्यौँ, ठुलो आकारको गरेका छौँ, 29 सदस्यीय कमिटी बनाएको छौँ। त्यो कमिटी गठन गर्ने क्रममा सबै विचार र तबकाका साथीहरूसँग मैले बहस गरेका छु, छलफल गरेका छु र उहाँहरूबाट सकारात्मक विचार पाएको छु, सहयोग पाएको छु। त्यसैले यहाँ पनि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मोर्चा, लिम्बुवान लिम्बू मोर्चा र कियाचुको चाहिँ संयुक्त मोर्चा गठन गरिएको छ, निर्माण शाखा निर्माण भएको छ, जसले संयुक्त लिम्बुवान मोर्चा नेपालको निर्देशनलाई पूर्ण रूपमा पालना गर्नेछ। उसको निर्देशनअनुसार हङकङमा आम लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठित गर्दै लिम्बुवान स्वायत्त राज्य प्राप्तिको आन्दोलनमा यहाँबाट नैतिक सपोर्ट, भौतिक सपोर्ट, आर्थिक सपोर्ट अथवा कुनै खाले सहयोगको लागि साथीहरू एकजुट हुनुभएको छ। त्यो कार्य म आफै रहेको हुँदाखेरि यो पनि एउटा शुभ सङ्केतको रूपमा लिनुहोस्, यसलाई आत्मसात गर्नुहोस् र संयुक्त मोर्चाको विचारलाई, कार्यलाई सहयोग गर्नुहोस् भन्ने अपेक्षा समेत गर्दछु।
तपाईँहरू कुरा गर्दा सिमानाको कुराहरू पछि गर्नुपर्छ भनेर भन्नुहुन्छ र हिजो अस्ति पनि नाचघरमा मैले पनि त्यस्तो सुनेको थिएँ। तर यो चाहिँ जनताले झुक्क्याउन खोज्या जस्तो लाग्यो मलाई, किनकि यस्तो खालको कुरालाई चाहिँ अब वर्षौँ लाग्छ भने लाग्छ आन्दोलन गर्नलाई, तर अहिले नै गर्यो भने चाहिँ के भन्छ त्यसलाई सजिलो हुँदैन र पछि के आन्दोलन गरिराख्नु पर्दैन अब, किनकि
अत्यन्त अत्यन्त यो आक्षेप, यो आक्षेप अहिले चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले मात्रै बोक्ने अवस्था रहेन। यो आक्षेप अब कियाचुलाई पनि आउने भयो, कियाचुले पनि उत्तर दिनुपर्ने भयो। यो आक्षेप वीर नेम्बाङजीको लिम्बुवान मुक्ति मोर्चाले पनि बोक्नुपर्ने भयो। यो आक्षेप अब हामी सातैवटा राजनीतिक मोर्चा र कियाचुले बोक्नुपर्ने अवस्था रह्यो। त्यसकारण मैले त्यो बेलामा पनि के अपिल गरेका थिएँ भनेदेखि हामी मोर्चाहरूमा विभिन्न विषयमा फरक फरक अभिमतहरू छ, तर अहिले संयुक्त लिम्बुवान मोर्चा बनिसकेपछि अहिले हाम्रो सहकार्यको आधार भनेको लिम्बुवान स्वायत्तताको ग्यारेन्टीको सन्दर्भ हो। तपाईँले उठाउनु भएको प्रश्नलाई अति गम्भीरता साथ आगामी कार्यक्रममा राखेको छौँ। त्यो कार्यक्रम भनेको लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको मात्र कार्यक्रम होइन, हामी आठैवटा मोर्चाहरूको सामूहिक कार्यक्रम हो। त्यसकारणले यो विषय जटिल छ, यो विषय अतिरञ्जित पनि बनाइएको छ, यो विषय अत्यन्त एउटा जाति र अर्को जाति बीचको विद्वेष ल्याउने किसिमको समस्याको रूपमा उठान गरिएको छ। त्यसैले म के अपिल गर्छु भनेदेखि तपाईँहरूले संयुक्त लिम्बुवान मोर्चाको गठन ताकाको सहकार्यको आधार नम्बर 1 लाई हेर्नुभयो भने र उसले बनाएको चारवटा कार्यक्रमहरूलाई तपाईँले प्रष्ट रूपमा हेर्नुभयो भने तपाईँ सरर देख्नुहुन्छ सीमाङ्कन समस्याको कुरा पनि उठाएको छ। तर सीमाङ्कन समस्याको सन्दर्भ भनेको अघि पनि मैले बताएँ जस्तो लाग्छ, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले ल्याएको सीमाङ्कनको सन्दर्भ भनेको हामी आफै पनि यो सम्पूर्णता ठान्दैनौँ। कियाचुले ल्याएको सीमा सन्दर्भलाई पनि उहाँहरू आफैले सम्पूर्णता ठान्नुहुन्न, अथवा जोसुकै मोर्चाहरूले पनि उठाएको सीमा सन्दर्भलाई तपाईँको सम्पूर्णता ठान्नुहुन्न। किनभनेदेखि अहिलेसम्मको हाम्रो संयुक्त अभ्यासबाट सीमा निर्धारणको सम्बन्धमा एउटा बहस कार्यक्रम सञ्चालन भएको छैन। त बहसै नगरिकन, इभिडेन्सहरू नै नखोजिकन व्यक्तिगत रूपमा मैले यो आर्टिकलमा यो पाएँ, यहाँ यो कुरो यो देखेँ भनेर व्याख्या विश्लेषण गर्ने हो भने त्यो मोर्चाहरूको व्यक्तिगत मनोगत विचार हुन सक्छ। त्यसैले फरक फरक कुराहरू आएको छ। फरक फरक कुराहरूलाई चाहिँ अत्यन्त प्रमाणको आधारमा, अत्यन्त वैज्ञानिक दृष्टिकोणले, अत्यन्त तपाईँको यो विचारलाई अत्यन्त प्रमाणहरूलाई शब्द शब्द केलाएर सीमा निर्धारण गर्नु आवश्यक छ। त्यसैले यसलाई अहिले नै उछालिरह्यौँ भने, यसलाई अझै नै उठाइरह्यौँ भने हाम्रो लिम्बूहरूको संयुक्तता सम्भव छैन। त्यसकारण संयुक्त सहकार्यको आधार भनेको जातीय स्वायत्तता नै हो। त्यस आधारमा हामी संविधानमा यो कुरालाई ग्यारेन्टी गरौँ। त्यस पछाडि दोस्रो फेजमा हामी सीमा सन्दर्भ मात्र होइन, अरू पनि छ, तपाईँको विकासको दृष्टिकोणका कुराहरू छन्, प्रादेशिक स्वरूपका कुराहरू छन्, तपाईँको नेचुरल रिसोर्सेसहरूको युटिलाइजेसनका कुराहरू छन्, जलस्रोतको बारेमा अहिले नेपालमा ठुलो विवाद चलिराखेको छ त्यसका कुराहरू छन्, ILO 169लाई व्याख्या र विश्लेषण गर्ने कुराहरू छन्, संयुक्त राष्ट्र सङ्घको धारा 46 का कुराहरू छन्। यी धेरै कुरामा हामी बीचमा बहस र छलफल गर्नुपर्ने अवस्था छ। त्यसैले यो विषय अति महत्त्वपूर्ण हुँदाहुँदै पनि अहिलेको पहिलो हाम्रो प्राथमिकता भनेको चाहिँ संविधानमा यो कुरालाई ग्यारेन्टी गर्ने कुरामा एक हौँ भन्ने हाम्रो आधार बन्यो। त्यसको आधारमा सहकार्य गरेर सीमाङ्कनको कुरोलाई, सीमाको निर्धारणको कुरोलाई हामी विचार निर्माणको शीर्षकमा राखेर आगामी दिनहरूमा अहिलेदेखि नै बहसको रूपमा लैजाने पनि कार्यदलको निर्णय छ। यो 7वटा 8वटा मोर्चाहरूको संयुक्त निर्णय छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र मलाई लाग्छ यसमा अनावश्यक तर्क वितर्क गरेर हाम्रो शक्तिलाई कमजोर नपारौँ, समयलाई वेस्टेज नगरौँ। 2 वर्षभित्रमा संविधान बन्दैछ, त्यो संविधानमा लिम्बुवान राज्यको ग्यारेन्टी भएन भने सीमाको सन्दर्भको कुरो गरेर पनि अर्थ रहन्न। त्यसकारण अहिले त्यो जातीय स्वायत्ततालाई ग्यारेन्टी गरौँ, त्यस पछाडि संयुक्त रूपमा चाहिँ अब लिम्बुवान स्वायत्तताको सीमाको कुरो गरौँ। अब तपाईँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको कुरो गर्नुहुन्छ भने हामीले हाम्रो विधानमा स्पष्ट गरेको छौँ। म मित्रहरूले अध्ययन र पढ्नुहोस् भन्न चाहन्छु। हामीले लेखेको कुरा म एउटा लाइन पनि म सुनाउन चाहन्छु। हेर्नुहोस्, भावी लिम्बुवान जनगणराज्यले पर्यटनको सन्दर्भमा, जलविद्युतको सन्दर्भमा र अन्य विषयहरूको सन्दर्भमा केही गर्नु पर्यो भने कोचिला उपस्वायत्त गणराज्यसँग विशेष सहभागी बनाउन सकिनेछ। यो सेन्टेन्स एकचोटि हेर्नुहोस् त, त्यहाँ हामीले कोचिलालाई उपस्वायत्तताको कुरो गरेकै छौँ। पार्टीले आफ्नो कुराहरू राख्दा राख्दै पनि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले कोचिलालाई उपस्वायत्तताको रूपमा हेर्नु राम्रो हुन्छ भन्ने किसिमको दृष्टिकोण पनि ल्याएको छ र भर्खरै धरानमा भएको विस्तारित बैठकले पनि ऐतिहासिकताको कुरालाई तपाईँको हामीले अगाडि बढाएको छौँ। तपाईँहरू एकचोटि सम्झनुहोस् त, कुनै मोर्चाका साथीहरूले भोडे सिमलको सीमाको व्याख्या गर्नुभएको छ, कुनै साथीहरूले हुलाकी मार्गको कुरो गर्नुभएको छ, कुनै साथीहरूले जलालगढको कुरो गर्नुभएको छ। यहाँ एकमत आएको छ त अहिलेसम्म? एकमत छैन। एकमत हुनको लागि त हामीले इतिहासको अध्ययन गर्नु पर्यो, खोजी गर्नु पर्यो, प्रमाणहरू सङ्कलन गर्नु पर्यो। एउटा दुईटा हाम्रा लिम्बू लेखकहरूले लेखेको किताबको आधारमा हामी यसरी भन्ने उसो भन्ने किसिमले व्याख्या गऱ्यौँ भने त्यसको हामी सामूहिक रूपले त्यसलाई स्वीकार्न सक्ने अवस्था रहँदैन। त्यस कारणले यसलाई एउटा ठुलो टिम बनाएर मोर्चाकै अहिले जुन संयुक्त लिम्बुवान मोर्चा छ, मोर्चाको अगुवाईमा यो कुराको निर्क्यौल निकाल्नु अत्यन्त सान्दर्भिक ठान्दछु। त्यसकारण बरु हङकङमा मैले देखेको छु, दिल पालुङ्गाजीको साथीहरूको जुन मोर्चा छ अत्यन्त राम्रो हो, त्यसलाई चाहिँ बरु संयुक्त लिम्बुवान मोर्चाको सदस्य बनाऊ, त्यहीभित्र बसेर बहस गरौँ, छलफल गरौँ र एक भएर अगाडि बढ्न म अनुरोध गर्दछु।
जस हङकङमा यो जुन लिम्बुवान राष्ट्रिय मोर्चा छ, तर जस उहाँहरूले त हाम्रो चाहिँ अब 9 जिल्ला हो भन्ने खालको कुरा गरिराख्नु भएको छ र त्यस्तै खालको भन्नुहुन्छ नि त, तपाईँको के छ?
अत्यन्त राम्रो। म यही भन्छु, हामी त हेर्नुहोस् हाम्रो इतिहासमा लिलिमहाङ राजाले टिस्टासम्म शासन गर्नुभयो, इतिहासमा पाइन्छ, जलालगढसम्म गर्नुभयो। हाम्रो सिमाना जति ठुलो भयो त्यति नै हामीलाई पनि आनन्द लाग्छ। त्यसमा हाम्रो द्विमती त छँदै छैन। तर म साथीहरूसँग बसेको छु, जो तपाईँले विषय उठाउनुभयो उहाँहरूसँग म बसेको छु।
बसेर व्यक्तिगत पनि साथीहरूसँग सल्लाह गरेका छु। अलिकति अलिकति हामी यथार्थ धरातलमा उभ्ने प्रयत्न गर्नुपर्छ। यसको मतलब उहाँहरूमा चेतनाको अध्ययनको कमी छ भन्ने कुरा होइन, अलिकति वस्तुवादी हुनु पर्यो भन्ने कुरा हो, अलिकति अब सापेक्षित हुने भन्ने कुरा हो, अलिकति वैज्ञानिक हुने भन्ने कुरा हो, अलिकति अझै विश्लेषण हाम्रो पुगेको छ कि छैन भन्ने कुरामा एकचोटि फर्केर सोचौँ भन्ने कुरा हो। उहाँहरूको कुरासँग हामी असहमत त छँदैछैनौँ। हामीले कोचिला राज्यलाई विधानमै, हाम्रो विधानमै कोचिला राज्यलाई उपस्वायत्तता हुनुपर्छ भनिसकेपछि हामीले प्रपोज गरेको कुरा, प्रोजेक्टेड गरेको कुरा सायद उहाँहरूसँग फरक मत छैन। तर हामी अहिले नै यही सिमाना भन्ने कुरामा चाहिँ हामी भन्न सकिराखेको छैनौँ। किन भन्दाखेरि अध्ययनै छैन, हामी कसैको छैन। अब तपाईँको रिसोर्स बिनाको, प्रमाण बिनाको तर्कहरूलाई हामीले आधार मानिनु पनि हुन्न। त्यसले अझै भोलि गएर तपाईँको कोचिला क्षेत्रलाई हामीले लिम्बुवानमा गाभ्दा आउने भोलिको सङ्कट पनि हेर्नु पर्यो, होइन? भारतीय विस्तारवादीहरूको विस्तारवादबाट हुने हामीलाई समस्या पनि हेर्नु पर्यो। यी कुराहरूमा चिन्तन गरौँ भन्छु। उहाँले उठाउनु भएको कुरालाई हामी 100% असत्य भन्दैनौँ, सत्यता होला, तर अध्ययन गर्न बाँकी छ भन्ने मलाई लागेको छ।
रमेशजी, हामीलाई यति धेरै लामो समय दिनुभएकोमा र यहाँलाई मैले सोध्न भुलेका र तपाईँले भन्नै पर्ने कुराहरू हाम्रो लिम्बुवान ब्लकमा केही भनिदिनुहुन्छ कि?
अब म हङकङ आइसकेपछि मैले उठाएको कुराहरू मूलत म हाम्रो संयुक्त लिम्बुवान मोर्चाको बारेमा उठाइराखेको छु। तपाईँहरूलाई यो शुभ समाचार भनेर व्यक्तिगत रूपमा साथीहरूलाई भनेको छु, तपाईँहरूको माध्यमबाट पनि जाओस्। लिम्बुवानमा ढिलै भए पनि लिम्बुवान जातीय स्वायत्तताको निम्ति एक भएर अगाडि बढ्नुपर्छ भन्ने साह्रै सकारात्मक कामको थालनी हामीले गरेका छौँ। संयुक्त लिम्बुवान मोर्चा बनाएर हामीले हाम्रा तपाईँको मेरो गोरुका 12 टक्का भन्ने सोच र विचारलाई हामीले अहिले थन्क्याएको छौँ र हाम्रो एकताको प्रक्रियालाई अगाडि बढाएको छौँ। तपाईँले अहिले नेपालको अरू जातिहरूलाई हेर्नुहुन्छ भने राई साथीहरूको फुट्ने क्रम सुरु भएको छ। हाम्रा कुराहरू सिकेर तामाङ साथीहरूले संयुक्त मोर्चा बनाउन थालेका छन्। मगरैमा हेर्ने हो भने मगरका साथीहरूले लिम्बुवानका मोर्चाहरूले सुरु गरेको संयुक्त आकारको स्वरूपलाई हेरेर एकाकार हुने नयाँ सोचहरू सिर्जना गरेको छन्। त्यति मात्र होइन, लिम्बुवानको नेपालको सबभन्दा शिक्षित वर्ग बसेको समूह काठमाडौँ उपत्यकामा विभिन्न खाले नेवार साथीहरूको नेवार जातीय स्वायत्तताको लागि एकताबद्ध हुने कुराहरू हामीबाट साथीहरूले पाठ सिकेर थालनी गर्नुभएको छ। यो सन्देश हङकङका सबै लिम्बू दाजुभाइ दिदीबहिनीहरूमा पुगोस् र त्यही कुरालाई सार्थक बनाउनको लागि हङकङमा रहनुभएका जो जो जहाँ जहाँ जुन जुन विचार बोकेर बस्नु भएको छ, आखिरी तपाईँ सात समुद्र पारी रहेर पनि तपाईँको अस्तित्व भनेको त्यही लिम्बुवानमा छ। तपाईँ भौतिक रूपले सबै सफल र सार्थक बन्नुहोस्, तर तपाईँको अस्तित्व र पहिचान भनेको त्यही लिम्बुवानको डाँडा काँडामा छ। त्यसैले यो आफ्नो विचार, आफ्नो राजनीतिक जुन विचार छ त्यसलाई केही हदसम्म यति बेला थन्को भारमा राखेर अथवा कुनै ठाउँमा जम्मा गरेर राखेर अहिले लिम्बुवान स्वायत्तताको आन्दोलनमा नैतिक रूपले एउटा भौतिक रूपले एउटा तपाईँको दबावको रूपले हामीलाई सहयोग गर्नुहोस् र लिम्बुवान जातीय स्वायत्तताको ग्यारेन्टी गरौँ भन्ने म तपाईँलाई सन्देश दिन चाहन्छु। मैले यहाँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको कुरा धेरै गरिरहनुभन्दा पनि एउटा मोर्चाको कार्यदलको हैसियतले सबै लिम्बू दाजुभाइहरूलाई, विचार भएका दाजुभाइहरूलाई एकत्रित बनाएर लिम्बुवानी आन्दोलनलाई मजबुत बनाउन मैले आफ्नो कर्तव्य ठानेको छु। भोलि लिम्बुवान जातीय स्वायत्तता भइसकेपछि अनि वैचारिक रूपले पार्टीगत लडाइँ लडौँला, जसले जनताको मन जित्छ, जसले जनताको निम्ति काम गर्छ, त्यही साथीहरू भोलि लिम्बुवान स्वायत्त प्रदेशका तपाईँको कार्यकर्ता बन्लान्, नेतृत्वमा पुग्लान् भन्ने म अनुरोध गर्दछु। र मत सानो कुरामा मत बाज्ने मैले नै अनुभव गरेँ। यहाँ तपाईँको सीमाको कुरोलाई उठाएर मत बाजिराखेको छ। काठमाडौँमा केन्द्रीय समितिले साइन गरेर चाहिँ एउटा मोर्चागत एकता बनाएर गएको छ। त्यो कुरालाई अध्ययनै नगरिकन, केन्द्रीय समितिको निर्देशनलाई मान्दै नमानिकन लहडमा तपाईँको फरक फरक मत र चिन्तनहरू अगाडि बढाउँदाखेरि चाहिँ हाम्रो शक्ति कमजोर हुन्छ। त्यो कार्यलाई तपाईँको के नभए 2 वर्षको लागि थाँती राखौँ, त्यस पछाडि तपाईँहरूले लागेको तपाईँको समस्याहरूको बारेमा अनि विचार गरौँला, वैचारिक रूपले लडाइँ लडौँला, तर्क गरौँला र एउटा सामूहिक अघि भने युनानिमस निष्कर्षमा पुगौँला भन्ने अपेक्षा गर्छु र यो काममा तपाईँहरूको सकारात्मक सोच बन्नेछ भन्ने समेत आशा गर्दछु।
धन्यवाद।